राणा शासन विरोधी आन्दोलनमा सशक्त भूमिका खेलेका कम्युनिस्ट नेता नरबहादुर कर्माचार्यको पाँचौँ स्मृति दिवस मनाइएको छ। आफ्ना संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवस मनाएको 2 दिनपछि बुधबार अर्का संस्थापक नरबहादुर कर्माचार्यको सम्झना गरिएको हो। नेताहरूले कर्माचार्यको राजनीतिक जीवनको प्रशंसा गरे।
हामी हाम्रा संस्थापक नेताहरूले देखेको सपना, उहाँहरूले दिएको शिक्षालाई नै अनुसरण गरिरहेका छौँ। त्यसकारण कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्य निकै प्रतिकूल परिस्थितिमा, निकै अप्ठ्यारो जीवनको जोखिम र प्रतिक्रियावादी निरङ्कुश तन्त्रको दमन अत्याचारका विरुद्ध जसरी आजीवन सङ्घर्ष गरिरहनु भयो।
विक्रम सम्वत 1981मा ललितपुरको झपाटोलमा जन्मिएका कर्माचार्य 2005देखि मजदुर आन्दोलनमा सक्रिय बने। जनमुखी राजनीतिमा क्रियाशील कर्माचार्यले कम्युनिस्ट पार्टी स्थापनासँगै मजदुर संगठनका संस्थापक अध्यक्ष बनेर काम गरे। कर्माचार्य 2016मा तत्कालीन ललितपुर नगरपालिकामा मेयर र 2019को महाधिवेशनबाट पार्टी केन्द्रीय समिति सदस्य चुनिए। स्थिर कम्युनिस्ट सरकारमा कर्माचार्यको भूमिका स्मरणीय छ।
दुःख कष्ट गरेर बाँचिन्जेलसम्म जनताको पक्षमा, वर्गको पक्षमा, क्रान्तिको पक्षमा लागिराख्ने सक्छौँ कि सक्दैनौँ, यो सवाल हामी सबैको अगाडि खडा हुन्छ र हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने, सम्मान प्रकट गर्ने भनेको वास्तवमा उहाँहरू जस्तै आजीवन जीवनभर निरन्तर सिद्धान्तनिष्ठा, क्रान्तिनिष्ठा र वर्गप्रति र जनताप्रति इमान्दार भएर बाँच्ने सङ्कल्प गर्नु हो।
अनेक राजनीतिक उतारचढाव भोगेका कर्माचार्य अविवाहित थिए। जीवनका अन्तिम घडीसम्म निष्ठावान कम्युनिस्टका रूपमा राजनीतिमा सक्रिय कर्माचार्यको 89 वर्षका उमेरमा 2070 साउन 9 गते निधन भएको थियो। कान्ति नेउपाने, काठमाडौँ।